हाम्रो यो पोषण सम्बन्धी चाहिँ यो सप्ताह जेठ 1 गतेदेखि 7 गतेसम्म चाहिँ पोषण सम्बन्धी सप्ताह भएकोले चाहिँ विशेष गरी हामीले पोषण सम्बन्धी चाहिँ हामीले यहाँ प्रदर्शनी गरेका छौँ।
आइरन र क्याल्सियम चक्की पनि निकै पर्यो। पूर्व तयारीमा पनि अब हामीले पैसाको
र यसमा पनि पोषण भन्ने बित्तिकै हामीले प्रायः चाहिँ बच्चाहरूको सोच्छौँ, तर यो किशोर अवस्थामा पनि हामीलाई चाहिँ पोषणको आवश्यकता हुन्छ।
पाइरहेको त्यो पूर्व तयारीमा
त्यही भएर चाहिँ यो किशोर अवस्थामा चाहिँ हामीले विशेष गरी चाहिँ हरेक बार खाना चार भन्ने लाई चाहिँ हामीले फोकस गरेका छौँ। जस्तै कि अब किशोर अवस्थामा त कतिपयहरूले आफ्नो शारीरिक लाई महत्त्व दिएर चाहिँ डाइटिङहरू गर्नुहुन्छ। त्यसैले गर्दाखेरि पर्याप्त मात्रामा चाहिँ पोषणहरू नपुगिरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ पर्याप्त मात्रामा हरेक बार खाना चार भनेर चाहिँ कार्बोहाइड्रेट पनि पर्याप्त मात्रामा, त्यसै गरी चिल्लो पदार्थ अनि भिटामिन र मिनरल्स अनि त्यसै गरी चाहिँ प्रोटिन पनि हामीले चाहिँ पर्याप्त मात्रामा चाहिँ खानुपर्छ।
परिवारले पनि वास्ता गर्दैन, बच्चा
र अर्को भनेको चाहिँ यो किशोर अवस्थामा चाहिँ यो जुकाको औषधि पनि छुट भइरहेको हुन्छ। हामीले चाहिँ अब 5 वर्ष मुनिको लागि भनेर चाहिँ अभियानै चलाइरहेको छ वर्षको दुईचोटि, तर हामीले यो किशोर अवस्थामा पनि जुकाको औषधि चाहिँ प्रत्येक 6-6 महिनामा चाहिँ एक चक्की चाहिँ खाने गर्नुपर्छ। किनकि हाम्रो हातहरूले चाहिँ कीटाणुहरू भइरहेको हुन्छ अनि हामीले खाइरहेको बेलामा चाहिँ यो जुकाको औषधि 6-6 महिनामा खायो भने हाम्रो शरीरमा चाहिँ जुका विरुद्ध चाहिँ प्रणालीहरू भइरहेको हुनाले चाहिँ यो जुकाको औषधि चाहिँ खानुपर्छ। र अर्को विशेष भनेको चाहिँ यो आइरनको चक्कीमा चाहिँ हामीले जोड दिनुपर्छ। अहिले चाहिँ कतिपय विद्यालयहरूमा चाहिँ यो आइरन चक्की पनि सुरु भइसकेको छ किशोरीहरूलाई, किनकि यति बेला महिनावारी भएर रगत बग्ने बेलामा रक्त अल्पताहरू हुन सक्ने सम्भावनाहरू हुन्छ। त्यसै गरी पोषणको कमी भयो भने चाहिँ रक्त अल्पता हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यो आइरनको चाहिँ हामीले चक्की चाहिँ हामीले किशोरीहरूलाई चाहिँ खुवाउनुपर्छ। विशेष गरी यो किशोर अवस्था भनेको 10 देखि 19 वर्षकोहरूलाई हुन्छ। अनि त्यसै गरी यो खुवायो भने चाहिँ भोलि पर्सि गएर चाहिँ अब एक किशोरी भएपछि आमा बन्नुपर्ने हुन्छ, त्यसको लागि पनि मद्दत गर्ने हुन्छ। अब कसरी खाने भन्दाखेरि चाहिँ यो चाहिँ 3-3 महिनामा खाएर 3 महिना खाएर चाहिँ 3 महिना ग्याप गरेर फेरि पूर्ण 3 महिना चाहिँ हामीले निरन्तरता दिनुपर्ने हुन्छ। अब जस्तै कि हामीले श्रावणमा सुरु गऱ्यौँ भने श्रावण, भदौ, असोजमा खाने, त्यसै गरी कार्तिक, मङ्सिर, पुस चाहिँ छोड्ने, अनि 3 महिना अर्को खाने, फेरि छोडेर चाहिँ हामीले 3-3 महिनामा चाहिँ यो खाइरहनु पर्ने हुन्छ। र श्रावणमा खायो भने चाहिँ हामीले हप्तामा चाहिँ एक चक्की चाहिँ खानुपर्छ यो आइरन चक्की। त्यसै गरी श्रावणमा प्रत्येक हप्तामा एक एक चक्की खाएर चाहिँ हामीले यो 3 महिना नै एक एक चक्की खाएर 3 महिना चाहिँ छोड्ने गर्नुपर्छ। यसरी खायो भने शरीरलाई चाहिने चाहिँ आइरनको कमी चाहिँ पुरा हुन्छ र एउटा स्वस्थ किशोरी अथवा भोलि पर्सि गएर स्वस्थ आमा बन्नमा चाहिँ मद्दत पुर्याउँछ।